Subscribe and press the bell icon to never miss any update.
म अहिले पनि बच्चामा जस्तो थिएँ अहिले पनि त्यस्तै छु। म छुकछुके छु है, म चुप लाएर बस्न सक्दिनँ, छुकछुके छु, जिस्किरहनु पर्छ। म कुनै पनि ठाउँमा यदि कसैले बोलाएर नयाँ डिस कसैले खानिदियो भनेदेखि त्यसको रेसिपी सोधेर आएर घरमा बनाएर खाने मान्छे म। मेरो बाजेले भन्नुहुन्थ्यो, धेरै खायो भने गाली गर्नुहुन्थ्यो, धेरै खानु हुँदैन, धेरै खाए मल, थोरै खाए बल रे, त्यसैले थोरै खायो भने बल हुन्छ। तर जे छ मेरो मनमा लागेको सत्य तथ्य कुरा म भन्छु। नेपाली फिल्म इन्डस्ट्रीमा स्टारडमको सुरुवात गर्ने हिरो तपाईँ भनेर भनेको थिएँ 1.5 वर्ष अगाडि है, ठ्याक्कै भनेको थिएँ। 1.5 वर्षपछि दिपाजीको त्यो आउँदाखेरि क्ल्यास भयो कि मेरो कुरासँग पनि।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपाल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपालका केही टिम यति बेला दोस्रो पटक भन्नुपर्छ। हामी चाहिँ यति बेला नागपोखरी स्थित हाम्रो पक्कै पनि एकदमै हँसिलो अनि रसिलो हाम्रो हास्य विधाका बहुचर्चित कलाकार हुनुहुन्छ हाम्रो अग्रज दाई हुनुहुन्छ राजाराम पौडेल दाईको निवासमा छौँ र आज हामी उहाँसँग रहेर दसैँ स्पेसल कुराकानी गर्नेछौँ र साथसाथै उहाँका कामको विषयमा पनि कुराकानी गर्नेछौँ। फर्स्ट अफ अल त दाईलाई स्वागत गर्छु क्यानाडानेपाल.कममा। स्वागत छ।
धन्यवाद पूजाजी, स्वागत त मैले गर्नुपर्ने, मेरो घरमा आयो मान्छेलाई कार्यक्रममा मलाई स्वागत, घरमा तपाईँलाई स्वागत।
हजुर, धन्यवाद त्यसको लागि।
हस्,
दोस्रो पटक भएर होला सायद होइन, पहिलो पटक हामीलाई स्वागत गर्नुभएको थियो ढोकाबाटै, तल गेटबाटै, आज चाहिँ दोस्रो पटक भएर त्यति साह्रो वास्ता नगर्नु भएको होला।
होइन दोस्रो पटक तपाईँको फोन पनि आएन, एकैचोटि मान्छे नै माथि आउनु पर्यो अनि स्वागत गर्ने मौका पाइनँ।
ओके, ठिकै छ दाइ, के छ हालको?
तर एउटा मेरो हाल ठिक छ, तपाईँको चाहिँ के छ? 1-1.5 वर्ष भयो है हामीले नभेटे,
हजुर, ठ्याक्कै एक वर्ष अलिकति बढी भयो।
बढी भयो। अनि यो लकडाउनले त ज्यान एकदम बढाउनु भएछ नि त।
लकडाउन फाप्यो मलाई चाहिँ होइन, अब घरमा बस्ने अलिकति पकाउनमा जाँगरिलो छु, मिठो मिठो पकाउने खाने, अलिकति भनौँ न विश्राम बढी भयो।
ए त्यही त, पहिलाभन्दा झन्डै झन्डै डबल।
ओके, मेरो शरीरमाथि आँखा नलाउनु होला होइन, साइडमा भाउजू पनि हुनुहुन्थ्यो, कता जानुभएको नि। अनि के छ हजुरको हालखबर? यो लकडाउन पछिको अलिकति खुकुलो डाउन चाहिँ के कस्तो भइरहेछ?
खुकुलो डाउन चाहिँ अलिकति घुमफिर हिन्डुलमा सजिलो भएको छ, तैपनि अब यो जोर र बिजोरले गर्दाखेरि एक दिन बाहिर हिँड्ने एक दिन घर बस्ने त्यस्तो गरिरहेको छु। हुन त प्रायः म अहिले कस्तो छ भने काम नपरी जोर बिजोरै भए पनि, प्रणाली जोर बिजोर भए पनि काम नभई घरबाट प्रायः निस्किन्न, किनभने अहिले यो रोग कसलाई छ कसलाई छैन थाहा छैन, कसैलाई थाहा छैन। त्यसले गर्दाखेरि व्यापक रूपमा फैलिँदै गएको छ। जस्तै हिजो मात्रै मेरो घर जोडिएको घरसँगैको घर धनीलाई कोरोना भएछ,
पोजिटिभ देखियो।
देखिएछ। अब हिजैबाट हरिवंशलाई मिसेसलाई देखियो होइन। त्यस्तै गरी अब मेरो रिलेटिभ्सहरू पनि दुई तिनजना मैले आजै सुनेँ, दुई तिनजना पोजिटिभ आज मात्रै सुनेको गर्दाखेरि।
ओहो, भनेपछि त तपाईँको पनि PCR check गर्ने बेला भएछ। डर लाग्यो।
अनि मैले बेलुका हरिवंशलाई के भने बेलुका, हरि ना त यो त्यत्रो ज्यान जाने होइन, तिमीलाई के पनि अरू रोग छैन, भाइटल अर्ग्यानको होइन, त्यसैले आत्तिनु पर्दैन भने। म आत्तिया छैन भने, ना त यो मेरो विचार छ नि हरि, यो सबैलाई यो ढिलो चाँडो मात्रै फरक हो, यो सबैलाई लाग्छ, सबैलाई लाग्छ, कसलाई कुन बेला लाग्छ मात्र थाहा छैन। बरु चाँडो लागेर चाँडो निको भएदेखि शरीरमा चाहिँ चाँडो इम्युनिटी अलिकति गेन हुन्थ्यो होला भनेर भने हरिवंश ओहो त्यसो भए त मान्छे बोलाउँदै पैसा लिएर सारिदिनु पऱ्यो क्या भन्दै थियो।
तर अलिकति त्रसमय नै छ वातावरण चाहिँ होइन, अलिकति खुलेर हिँड्न, चाडपर्व आइसक्यो, यति बेला त एकदमै चहल पहल हुने समय हो, तर एकदमै जनजीवन चाहिँ अलिकति कष्टकरै छ यो कोरोनाको त्रासले गर्दा चाहिँ।
एकदमै त्रासपूर्ण भयो नि। अब कसलाई कुन बेला कसलाई एट्याक गर्छ नै थाहा भएन होइन। नत्र अब यो बेला भनौँ न, यो बजार त अहिले हिँडिसक्नु हुँदैन थियो, भिडम भिड। हुन त त्यति साह्रो जति हामीले गेस गरेका थियौँ त्यति खुकुलो होला भने त्यो छैन, अलिक टाइटै छ मान्छेहरूको आवत जावत चाहिँ बजारमा, त्यसले गर्दा नि फैलिराखेको छ। तर जुन पोहोरसम्मको दसैँ, परारका दसैँहरू जुन रमाइलो उत्साह हुन्थ्यो त्यो छैन, छैन। अब यसपालि टिका लगाउन पनि कहाँ जाने कि नजाने कि, कसैको खबर आइसक्यो यसपालि आउन है भनेर टिका लगाउन अब कर गर्न नि मिल्दैन, त्यही पहिला जस्तो हुँदैन यसपालिको दसैँ।
नर्मल हुनेछ यसपालि चाहिँ, आफ्नै घरमा बसेर सुरक्षित साथ सेलिब्रेसन घर परिवारमै गर्नुहुनेछ तपाईँले पनि भन्ने बुझौँ हामीले।
अब त्यही नै बेस्ट होला।
ओके, अब दाइले यसो भनिसक्दाखेरि अब तपाईँको दसैँको के छ प्लानिङ भनेर सोधिरहन अलिकति मलाई पनि अप्ठ्यारो भयो होइन। सो अब पहिलेको कुरा गर्छौँ हामी, बचपनको कुरा पक्कै पनि याद आउँछ होला चाडपर्व आइसकेपछि होइन, त्यो नयाँ लुगा लाएर गाउँतिर फुरुक फुरुक हुँदै जानुहुन्थ्यो होला। के छ बाल्यपनको कुराहरू कतिको याद आउँछ तपाईँलाई?
याद आउँछ। बाल्यकाल भनेको अब सबै अरूमा डिपेन्डेन्ट हुन्थ्यो, बाबुआमामा आफ्नो न कमाइ हुन्थ्यो न के हुन्थ्यो, जे दियो त्यो खायो, जे दियो त्यही लगायो होइन। अब हामीलाई त्यो बेला कसरी कमाउने होला, बुवाहरूले कसरी खर्च गरे होला, त्यो के पनि ध्यानै छैन नि हामीलाई त। हामीलाई मागिदिने हो, भनेको कुरो पुगेन भने रोइदिने हो, त्यसरी सबै बच्चाहरूको त्यही त हो। त्यसरी हुर्केको। अनि
कहिलेकाहीँ चाहिँ अब हुन्छ नि चाडपर्व आउँदाखेरि त्यो बाल्यपनको कुराहरू सम्झिँदाखेरि फेरि बच्चा हुन मन लाग्छ कि लाग्दैन?
त्यो त कति लाग्थ्यो कति लाग्थ्यो नि, फेरि त्यो उमेर फर्काउन सक्ने भएदेखि त
कतिपल्ट भइसक्नुहुन्थ्यो होला बच्चा?
कति उमेर घटाउन सकिन्थ्यो होला। तर उमेर बढ्दैमा पनि मैले धेरैचोटि भनेको छु, अब अरूको त म भन्दिनँ, मेरो पर्सनल कुरा गर्नु पऱ्यो भनेदेखि म अहिले पनि त्यो बच्चामा जस्तो थिएँ अहिले पनि त्यस्तै छु म, छुकछुके छु है।
चुलबुले।
म चुप लाएर बस्न सक्दिनँ, छुकछुके छु, जिस्किरहनु पर्छ, ठट्टा गरिरहनु पर्छ, हाँसिरहनु पर्छ, हँसाइरहनु पर्छ। त्यो नेचर मेरो अहिले पनि त्यत्तिकै छ। मैले मेरो त्यो जुन बेला म मजा गर्छु त्यो बेला मैले मेरो एजै सम्झिनँ, म त स्टिल एकदम चिल्ड्रेनै सम्झिन्छु म त,
पक्कै पनि यो त राजाराम दाईको चुलबुले स्वभाव त उहाँको त एउटा के भन्छ गुणै हो नि होइन, त्यो एउटा चिनाउने एउटा पहिचानै हो।
पहिचानै हो एउटा।
सुटिङमा जाउँ जहाँसुकै जाउँ होइन, दाइले नहसाएको क्षण हुँदैन। हामी यहाँ बस्दा बस्दै कतिपल्ट हँसाइसक्नु भएको छ। सो तपाईँलाई हामी सधैँभरि यस्तै देख्न चाहन्छौँ, आगामी दिनहरूमा पनि यस्तै रहिरहनु होला, कति पनि परिवर्तन नहुनु होला है त।
अब व्यवहारमा त परिवर्तन हुँदैन। अब यो बहुत शारीरिक भन्ने चाहिँ नि नेचर हो, फेरि नेचर अनुसार चल्नै पर्छ होइन। नेचर अनुसार उमेर पुगेर छालामा चाउरी आएन, कपाल फुलेन भने त्यो फेरि एगेन्स्ट the nature कि त्यहाँ समथिङ रङ भन्ने बुझिन्छ। उमेर अनुसार जे हुनुपर्ने त्यो हुनैपर्छ।
अब अहिले त यस्तो विज्ञानले चमत्कार गरिदिएको छ कि यो चाउरी परेको छाला पनि तन्काउन मिल्छ होइन, पैसा भएपछि त अब फुलेको कपाललाई कालो बनाउन मिल्छ। अनि त्यस्तो गर्नुभएको छ कि छैन? तन्काउने चम्काउने काम गर्नुभएको छ कि छैन?
तन्काउने गर्दिनँ म, बेला बेलामा चाहिँ नि अब स्पामा जान्छु। त्यसले किनभनेदेखि अब अलिकति उ भएपछि मानिसको नसाहरूमा ब्लड जम्मा हुने, क्लट पर्ने होइन, छालाहरूमा चामडी आउने, चाउरी आउने, त्यसले गर्दा हामीले टाइम टाइममा अब त्यो मसाजहरू यिनीहरू चाहिँ गराइराख्नुपर्छ। त्यसले ब्लड सर्कुलेसनदेखि स्किनको टोन पनि राम्रो गर्छ, त्यो गर्छु। अनि अब त्यो छाला तन्काउने गर्ने भने त्यस्तोमा चाहिँ गएको छैन, त्यस्तो चिज अलि आर्टिफिसियल चिजमा नलागे पनि राम्रो।
पार्लर हजुर,
किनभने अलिकति अब अहिले त प्रायः केटीहरूमा केटाहरूमा पनि देखिन्छ त्यो जिरो फिगर बनाउने। जिरो फिगर बनाउँदाखेरि
थ्रेडिङ पनि गर्छन् केटाहरूले, थ्रेडिङ पनि गर्छन्,
थ्रेडिङ मेरो पनि एक दुईचोटि गरिदिएका छन्, दुख्दो रहेछ, म अनि गर्दिनँ अहिले।
गर्नुभएको छ? त्यो पल सम्झिँदा
चिरिक चिरिक त्यो धागोले अनि एक दुईचोटि गरेँ, मलाई पुग्यो। अनि अनावश्यक कुनै डाइटिसियनको सल्लाह नलिकन आफ्नो मन पऱ्यो हावा भरमा, युट्युबको भरमा, त्यो हच्चाउको भरमा आफूले आफैलाई डाइट कन्ट्रोल नगर्नुहोस्। किनभने अहिले भर्खर एकजना अब इन्डियामा नै एकजना आर्टिस्टको डेथ भयो, उहाँले पनि त्यही मोटो घटाउनलाई भनेर के डाइट भन्दो रहेछ, किटो डाइट कि के भन्ने डाइटिङ गरेर किडनी फेल भएछ र मर्न भएछ भर्खर, आज हिजोको कुरा त हो नि यो होइन। त्यसैले गर्दा एउटा स्वास्थ्य विज्ञहरूको सल्लाह नलिकन आफैले त्यो युट्युबमा हेरेर अरूले भनेको भरमा, जस्तो मलाई सुगर छ, मलाई सुगर भएको 14-15 वर्ष भइसक्यो। अनि त्यो बेला मलाई कसले के को जरा खाए ठिक हुन्छ, कसले के को पात खाए ठिक हुन्छ, कसले खायो भने ए त्यो भने यदि मान्छेले खाए भए के हुन्थ्यो, म सबैले ए हुन्छ हस् भन्छु, हुन्छ हस् भन्छु, गर्न चाहिँ म डक्टरकै मेडिसिन खाइरहेको छु
डक्टरको मार्गदर्शन अनुसार चल्यो भने चाहिँ बिचमा होइन जुन खानुपर्ने कुरा, जुन हामीले पाउनुपर्ने तत्त्वहरू नपाउन सक्छ।
हो नि। जस्तो अब म मेरो उपचारको लागि चाहिँ कहाँ जान्छु भनेदेखि मैले यो नाम लिनै पर्छ, मेरो लाइफ सेभरहरू उहाँ कुपन्डोलको त्यो डायबिटिज एन्ड थाइरोइड क्लिनिक छ, त्यहाँ चाहिँ मलाई दुईजना डाक्टर साहबले, एकजना नभए अर्कोले, अर्को नभए अर्कोले, दुईजनाले मलाई टेक केयर गर्नुहुन्छ। एउटा सन्तोष शाक्य, अर्को डाक्टर रूपक भारी। दुईजनाले मलाई एउटा फ्यामिलीको जस्तो गरेर, तपाईँ पत्याउनुहुन्छ, एउटा आर्टिस्ट भएको नाताले उहाँहरूले यति माया गर्नुहुँदो रहेछ आर्टिस्टलाई। अहिलेको यो भनौँ न ल्याबहरू, यिनीहरू चेकअपहरू गर्नु कति महँगो छ होइन। त्यो चिज म एउटा आर्टिस्ट भएको नाताले उहाँले मलाई सबै निःशुल्क फ्री गरिदिनुहुन्छ, निःशुल्क होइन।
ए हजुर।
किनभने उहाँ मलाई के भन्नुहुन्छ भने, तपाईँ भनेको देशलाई चाहिने मान्छे, तपाईँ बाँच्नुपर्छ। म राजाराम पौडेल हुँ भन्न सक्छु र सक्दिनँ। त्यसैले तपाईँ देशलाई चाहिने मान्छे, तपाईँ बाँच्नुपर्छ भनेर। अनि यो नखा नखा गाली पनि गर्नुहुन्छ, गाली गर्नुहुन्छ। अनि गाली गरेपछि हस् डाक्टर साहब, अब अहिलेदेखि खान्न भन्यो, फेरि टाइम भएपछि मुख चिलाउँछ, खाइन्छ। अनि अर्कोपल्ट गयो फेरि गाली गर्नुहुन्छ, हस् डाक्टर साहब भन्यो। यसरी
जस्तो उहाँहरूको व्यवहारले पनि थाहा हुन्छ कलाकारप्रतिको एउटा आत्मीयता होइन, कति लगाव रहेछ त उहाँहरूको पनि झुकाव।
अनि कति माया गर्नुहुँदो रहेछ कि यो माया भनेको मैले मेरो सम्पत्ति हो यो होइन। त्यसले गर्दाखेरि जे गर्नु छ आफूमा कुनै केही अब समस्या आयो केही भयो भनेदेखि सम्बन्धित विज्ञसँगै सल्लाह गरेर मात्रै गर्नुहोस्। आफ्नो मनोपरले त्यो युट्युबको भरमा हेरेर केही पनि नगर्नुहोस्।
दाइ हामी दसैँ स्पेसल कुराकानीमा थियौँ, अलिकति कथाले कता कता मोड्यो होइन हामीलाई।
तपाईँले पछाडि अगाडि गरौँ भन्नुभयो, मैले हुन्छ भने।
अब पहिले बचपनको कुरामा थियौँ होइन हामी, अब कपडाहरू हुन्छ होइन, अब त्यो नयाँ लुगा लाएर चाहिँ गाउँतिर कुद्ने, देखाउने साथीहरूलाई हुन्छ नि, त्यस्तो कुराहरू चाहिँ कतिको हुन्थ्यो सानोमा?
अब दसैँको लुगा भनिहाल्ने त्यो
के हुन्थ्यो दसैँको लुगामा चाहिँ? धेरै जसोको स्कुल ड्रेस हुन्थ्यो अरे, सर्ट प्यान्ट होइन, अनि केटीहरूको चाहिँ सर्ट फ्राक, अनि तपाईँहरूको चाहिँ के हुन्थ्यो?
अब हाम्रो चाहिँ नि त्यही प्यान्ट र कमिजहरू टी सर्ट त्यस्तै हो।
तपाईँको चाहिँ के
किनभने मेरो बुवा एकजनाको कमाइले हामी चारजना दाजुभाइ दिदीबहिनी अनि घर खर्च सबै गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि त्यत्रो हाइफाई हुँदैन थियो, हामी सिम्पल परिवारको हो होइन। त्यसले गर्दा वर्षको एक जोर दुई जोर त्यस्तै बेला लुगा हालिन्थ्यो। अनि त्यो लुगा लगाएर हिँड्दाखेरि ओहो कसले हेरेको छ कि छैन बाटो हिँड्दा त्यसरी। तर मेरो तपाईँले जुन गाउँघर भन्नु, मेरो गाउँघर चाहिँ म जन्मेको थलो यही हो, यही थलोमा जन्मेको, पछि यो नयाँ घर बनायो हो।
काठमाडौँ नै सहरी परिवेशमा
अनि यहीँ जन्मेँ हुर्केँ सबै।
गाउँघरमा आफ्नो मामा घरहरू कोही नाता गोता कोही पढ्नुहुन्छ कि जानुहुन्थ्यो कि टिका लाउनु
गाउँघर भने त्यस्तो अब हाम्रो भ्याली बाहिर कोही पनि छैन, सबै भ्यालीभित्रै हो,
भ्यालीभित्रै? अलिकति गाउँले परिवेशको कोही नाता गोताको कोही हुनुहुन्न?
त्यस्तो छैन।
सिनेमामा जति खेल्नु भएको छ तपाईँले, सिनेमा मात्रै हो?
सिनेमामा त्यो नि अरूको देखेर एक्टिङ चोरे हो।
ओके, अब तपाईँलाई हामीले सिनेमामा त देखेको छौँ होइन, एकदमै चुलबुले, अलिकति हकी स्वभावको होइन, अनि कुनै एउटा चलचित्रमा मैले हेरेको थिएँ त्यसमा चाहिँ कुखुरा चोर पनि हुन्छ, यति ठुलो कटु लाउनु भएको छ क्या तपाईँले?
दक्षिणा दक्षिणा
दक्षिणा होला सायद होइन। त्यो फिल्म कहिलेकाहीँ हेर्नुहुन्छ कि हेर्नुहुन्न त्यो सानसानो क्लिपहरू? अन्त टिकटकमा आइरहेको रहेछ कि।
क्लिप त हेर्छु, क्लिप भन्दा नि मैले त यो लकडाउनमा त्यो दक्षिणा फिल्म पुरै हेरेँ।
ए
त्यो पनि मैले एउटा जीवनमा खेलेका फिल्महरूमध्येको एउटा उत्कृष्ट फिल्म थियो, तुलसी घिमिरे दाईको डिरेक्सनमा बनेको असाध्यै राम्रो फिल्म।
दक्षिणा, हजुर,
त्यो पैसा त्यो पाइरेसी नभइदिए भएदेखि तुलसी घिमिरे दाईले त्यसबाट धेरै पैसा कमाउनु हुन्थ्यो है। तर यहाँ हलमा चल्दा चल्दै पाइरेसी भएर त्यति कमाउनु सक्नु भएन।
त्यति राम्रो कमाइ भएन, तर चर्चा भने उत्तिकै बटुलमा छ।
चल्दा चाहिँ हेर्नेले अहिलेसम्म नि म जहाँ गए पनि टेलिफिल्मको नाम लिँदा त्यो 15 गते भन्छन्, मलाई खाल्डोमा हाले। फिल्मको कुरा गर्दा दक्षिणाकै कुरा गर्छन्, भालेको कुरा गर्छन्।
दक्षिणा, अब यो दक्षिणा यो दसैँसँग रिलेटिभ छ नि त होइन, दक्षिणा टिका लगाइसकेपछि दक्षिणा दिन्छ नि होइन, त्यो टाइपको छ। सो अब यो यति ठुलो कटु लाउनु भएको थियो नि त, सुटिङ गर्दाको कुनै रमाइलो पलहरू छ भने हामीसँग सेयर गर्नुहुन्छ कि?
अब
कटुभित्र भाले हाल्दाको त्यो पलमा कसरी राख्नु भएको थियो? त्यो भाले त छटपट्टि होला
तपाईँले नै अलिकति गेस गर्नुभयो होला, के भयो होला। त्यो कट्टु मसँग छैन, तुलसी दाईले पनि राख्नु भएको छ, कालिम्पोङमै होला त्यो, होला कि उहाँले पक्कै लाउनु भएको छैन त्यो, उहाँलाई पनि ठुलो हुन्थ्यो।
अहिलेसम्म होला।
अनि खल्ती घुँडो यहाँसम्म हात जान्थ्यो।
ए
त्यो कुखुरो केही नभए नि 3 किलो 3.5 किलोको त्यत्रो ठुलो कुखुरा होइन, त्यसले
त्यति ठुलो थियो, त्यति ठुलो कटुमा अब हालेर हिँड्दाखेरि त झर्न खोजेन?
कहाँ झर्नु खोज्नु। अब त्यो सुटिङ गर्दाको पीडा चाहिँ कस्तो भयो भने त्यो फिल्म हेर्नेलाई त थाहा भएन, रमाइलो भयो, भालेलाई खल्तीमा हालेको खल्ती होइन भन्ने भयो।
फर्सी काँक्रा
तर त्यो भालेलाई खल्तीमा हाल्दा त्यहाँभित्रको पीडा मलाई मात्रै थाहा भयो। त्यो सुटिङ सिद्धिएपछि मैले भनेपछि युनिटमा चाहिँ त्यो त्यत्रो छिप्पिएको भालेको त्यो यत्रो यत्रो नङ्ग्राले मलाई त यहाँ भित्र वरिपरि सबै घाउै घाउ बनाइदिएको थियो कोतरेर भित्रबाट। त्यो कोतरे बाहिर फिल्ममा पनि देखिएन, दर्शकले पनि देखेन होइन।
कुरा त तर पीडा आफूलाई थियो।
त्यो गरुन्जेल पनि त्यो कहिले यस्तोसँग कोतर थियो। अब
नङ्ग्रा काटिदिनु पर्थ्यो नि त अब त्यो सुटिङको क्रममा।
त्यस्तो गर्ला भने मलाई पनि थाहा भएन, हाली त हाल्यो खल्तीमा होइन। पछि खल्तीमा बसेपछि त्यसलाई पनि गाह्रो भयो होला, सास फेर्न गाह्रो भयो के भयो होला, अनि त्यसले पनि कोपर्यो।
जस घाउ चाहिँ भएको थियो कोतारे।
ए मजाले
ओके, लोगा पनि थियो।
हुन्छ। सुटिङहरूमा यस्ता यस्ता अब
घटनाहरू घटिरहन्छन्।
बिहाइन्ड the scene भन्छ नि, त्यो बाहिर एक्सपोज नहुने, त्यो भित्र त्यस्ता दुःखदका घटनाहरू भइरहन्छ बेला बेलामा,
ओके, चलचित्रले एकदम धेरै राम्रो सफलता प्राप्त गरेको थियो। अहिले हामी त्यति बेला त हामी सायद होइन अब कता थियौँ थाहा भएन होइन, तर अहिले हेर्दाखेरि ओहो इतिहासमा यस्तो फिल्म पनि रहेछ, आहा कस्तो राम्रो सिन भन्ने एउटा हुन्छ नि, प्राउड फिल चाहिँ हुन्छ।
अवश्य हुन्छ।
ओके, अब हामी दसैँ स्पेसली कुरामा छौँ होइन, अब बाल्यपनको कुराहरू पनि आइरहेछ। दसैँमा अब सानो छँदाखेरि हुन्छ नि, दसैँ भन्ने बित्तिकै के कुरा चाहिँ बढी याद आउँथ्यो हजुरहरूलाई? टिका भन्ने बित्तिकै, दक्षिणा भन्ने बित्तिकै कतिको महत्त्व हुन्थ्यो?
त्यो टिका भन्दा पनि दक्षिणाकै महत्त्व हुन्थ्यो। टिका भन्दा जहाँ गयो त्यो रातै अक्षताको टिका लगाइदिने हो, अनि दिन्छन्, छोरालाई पनि दिन्छन्, छोरीलाई, नाति नातिना बा यो सबैलाई दिन्छन्।
छोरा मान्छेलाई त दक्षिणा दिँदैन थियो भन्छन् नि,
अनि त्यो कहीँ दक्षिणा दियो भनेदेखि एउटा कुना गएर गनिहाल्ने कति भयो भनेर, अनि बेलुका आएर मेरो यति दक्षिणा भयो भने सबैलाई सुनाउने।
त्यो दक्षिणा चाहिँ के गर्नुहुन्थ्यो? सबैलाई सुनाउनुहुन्थ्यो।
त्यो केटाकेटी पाराको त्यो हामीले नै गऱ्यौँ, अहिलेका बच्चाहरू पनि त्यही गर्छन्, दक्षिणा दिने बित्तिकै मेरो यति जम्मा भयो भनेर गनिहाल्छन्।
के गर्नुहुन्थ्यो दसैँ तिहारमा लगाएको टिका लाएर दिनुभएको पैसा चाहिँ खुद्रीमा राख्नुहुन्थ्यो कि चटपटी खान जानुहुन्थ्यो, आइसक्रिम खान जानुहुन्थ्यो?
त्यो हाम्रो पाला आइसक्रिम भन्ने पनि थाहा थिएन, चटपटी भन्ने पनि थाहा थिएन,
के पाउँथ्यो तपाईँको पालामा?
खोइ के गर्थेँ नि बिर्सेँ मैले त।
चक्लेट होला हो, सुन्तला चक्लेट।
चक्लेट नै म त्यति खान थिएँ जस्तो मलाई त्यो बेलादेखि नै, त्यो केटाकेटीदेखि गुलियोमा त्यति इन्ट्रेस्ट नभएको मान्छे।
कति ज्ञानी।
गुलियोमा नभए पनि अब सुगर त भयो, हुन त खाएर हुने चिज होइन, रोग होइन यो होइन, जेनेटिक डिजिज हो
कता कता केही नमिल्ला हुँदो रहेछ,
यो जेनेटिक डिजिज हो। फेरि अहिलेका जङ्क फुडहरू यिनीहरूले गर्दाखेरि अहिले यो भएको हो।
टाइम टेबल नभएर पनि होला सायद।
मेन कुरो मलाई डायबिटिज भएको छ नि अमेरिकामा बस्दाखेरि, त्यो कस्तो भने एउटा खाना पनि अलिक चेन्ज भयो।
हजुर।
अर्को कस्तो भने हामी एगेन्स्ट the nature भन्छौँ नि, जस्तो राति सुत्ने, राति भनेको सुत्नलाई बनाएको हो, राति नै सुत्नुपर्छ। हामीले दिनभरि सुत्ने रातभरि काम गर्ने गऱ्यौँ भनेदेखि अलिकति शरीरमा बल छ उन्जेल केही नहोला, तर त्यसको रिजल्ट केही समयपछि आउँछ। जस्तो मैले पनि पहिला हस्पिटलमा काम गर्दा मैले इमर्जेन्सीमा धेरै वर्ष काम गरेँ। इमर्जेन्सीमा गर्दाखेरि 12-12 घन्टा नाइट ड्युटी हुन्थ्यो होइन।
हजुर हजुर।
पहिलो त्यो भयो। त्यसपछि अनि अमेरिका गएँ। अमेरिका गइसकेपछि नि मैले कन्टिन्यू नाइट ड्युटी गरेँ, किनभने नाइट राति सुत्ने भनेको चाहिँ नि एकदम हेल्दी हो है। दिउँसोको सुताइ भनेको काल होइन, तर कालको भाइ हो, कालको भाइ हो दिउँसोको निन्द्रा भने।
भाइ चाहिँ हो
त्यसैले म अहिले पनि प्रायः सुटिङको कुरा आउँदाखेरि नाइट सुटिङ छ भने म गर्दिनँ।
गर्नु न, रिजेक्ट गरिदिनुहुन्छ।
10 बजीसम्म गर्ने भए ठिक छ, गर्छु होइन। 10 बजीभन्दा उता जाने हो भनेदेखि म गर्दिनँ, किनभने मलाई राति निदाउनै पर्छ, दिउँसो म सुत्नै सक्दिनँ।
आराम
मैले आँखा खोल्न नसक्ने निन्द्रा लगाएर ओछ्यानमा गए पनि म निदाउन सक्दिनँ दिउँसो।
पक्कै पनि श्रम र व्यायाम चाहिँ एकदमै ब्यालेन्स मिल्नुपर्छ दुइटाको।
त्यसैले मान्छेले काम दिनभरि गोरु जोता जस्तो जोतायो ल ठिक छ, तर राति मलाई सुत्ने बेलामा सबै प्रड्युसरलाई मलाई सिङ्गल रुम चाहिन्छ।
आरामको निन्द्रा चाहिन्छ।
त्यहाँ कसैले घुर्ने खोक्ने त्यस्तो गर्दै पनि म बिउजिन्छु, बिउजेपछि निन्द्रा लाग्दैन, अनि रातभरि निन्द्रा नलागेपछि भोलि काम गर्न सक्दिनँ।
ए
त्यसले गर्दा रातिको निन्द्रा म मेरो बानी बनाउँछ नि, बेलुका साँझ भएपछि म घरबाट कहीँ निस्किन्न।
राति घुर्ने बानी छ कि छैन? धेरै जसो केटा मान्छे घुर्छन् के अरे होइन, केटा मान्छे भनौँ बुढो मान्छे भनौँ अझ।
अहिले घुर्नु त यो केटाकेटीदेखि नै पहिला पहिला त लोग्ने मान्छेले मात्रै घुरे भन्थे।
तर कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, सिरानी अलिकति अप्ठ्यारो भयो भने घुर्न अलिकति घुर्ने हुँदो रहेछ।
त्यो सिरानी त्यो रेस्पिरेटरी उसको प्रब्लम हो यो, कहाँ त्यो ब्लक हुन्छ नजल र त्यो घाँटीको बिचमा, त्यो रेस्पिरेसन गर्दाखेरि त्यसले अब्स्ट्रक्सन भएर चाहिँ नि त्यो आवाज आउने हो होइन। अब हामीले कति मेथडहरू पनि गरेका थिएँ। जस्तो मेरो जेठो छोरो नि असाध्यै घुर्छ, अनि हामी अस्ट्रेलियामै छँदाखेरि एकचोटि उसको चेक गरेको, उसको घुर्दाखेरि के हुन्छ भनेर पुरा निधारभरि नि तारै तार, नाडीमा खुट्टामा भाइबरको सबै त्यो लगाएर अनि मोनिटरमा राखेर ऊ नुदाएको रेकर्ड गर्ने रहेछ।
ए ए
अब त्यो जिउभरि त्यो तार बाँधेर उसले के निद्रा लागोस् र घुरोस्, झन् निद्रा निदाउनै सकेन।
कहिलेकाहीँ त्यस्तो
तर उसको प्रब्लम चाहिँ के रहेछ भने साइनसाइटिस, यो पिनासले गर्दाखेरि त्यो ब्लकेट भएर रहेछ। त्यसले गर्दाखेरि अब उसको त्यो साइनसको चाहिँ अपरेसन गर्नुपर्छ भनेको छ।
प्वालहरू बन्द भएर त्यो
अब कहिले डेट दिन्छ। त्यसरी त्यो विभिन्न कारणले हुन्छ घुर्ने भन्ने। यो जेन्डर वाइज लोग्ने मान्छे मात्रै होइन, स्वास्नी मान्छेले घुर्या पनि प्रशस्त देखाएको छु।
हो घुर्छ, केटी मान्छे पनि देखाएको छौँ हामीले।
तपाईँ के गर्नुहुन्छ?
मैले चाहिँ घुर्दिनँ,
अब हुन त आफूले घुरे आफूले थाहा हुँदैन,
तर घुर्दिनँ म चाहिँ होइन। कहिलेकाहीँ सिरानी अप्ठ्यारो भएर कहिलेकाहीँ त्यो सास फेर्न गाह्रो भन्छ, त्यस्तो आवाज आउँदो रहेछ कहिले।
त्यो आवाज आउनु भने घुर्ने त हो नि
घुर्दिनँ, साँच्चै घुर्दिनँ म।
है।
हो, अरूले घुरेको पनि मन पर्दैन होइन, अनि जस सुत्ने बेला चाहिँ गाह्रो हुन्छ, त्यस्तो आवाज आयो भने।
त्यही भएर मलाई अरूले घुरे त के गर्नु र, कोही घुर्ने साथी त्यस्तो हुन त म अहिले सबै सिङ्गल रुममै गर्छु बाहिर गएपछि
तपाईँ त कहिलेकाहीँ अब सुटिङ जाँदाखेरि एउटै रुम सेयर गर्नुपर्ने हुन्छ होला, त्यस्तो बेला चाहिँ कति गाह्रो
गर्दिनँ। म त पहिल्यै एग्रिमेन्ट गर्दै भने हुन्छु, मलाई सिङ्गल रुम चाहिन्छ, भोलि काम गर्ने भयो भने, नभए राति सुत्न सक्दिनँ होइन।
एक्स्ट्रा।
राति नसुत्ने दिउँसो नसुत्ने भयो भने त फेरि डायबिटिज यो सुगर लेभल त कहाँ पुग्छ। त्यसले गर्दा मैले आफ्नो हेल्थ कन्सियस हुनैपर्छ। यो ठुलो डिमान्ड होइन एक्लै सुत्ने भनेको। म पहिल्यै कुरा गर्छु प्रड्युसरहरूसँग, दाइ त्यो ठुलो कुरो हेर्ने भइहाल्छ नि भन्नुहुन्छ, दिनुहुन्छ।
दाइ र भाउजूसँगै सुत्दाखेरि भाउजूले त घुर्नुहुन्न नि,
म निदाएपछि फेरि कस्तो छ भने एकैचोटि बिहान बिउजिन्छु, सपना भने देख्दिनँ।
थाहा पाउनुहुन्न केही पनि? ए सपना देख्नुहुन्न राति सुत्दाखेरि?
2-3 वर्षमा एकचोटि केही देखेँ भने कता कता अलिकति त्यो स्याडो जस्तो हुन्छ, नभए त्यस्तो म सपना मान्छेले आज यो देख्यौँ देख्यौँ भन्छ नि, त्यो छैन।
छैन, अहिलेसम्म त सपना देख्नुहुन्न तपाईँ, कहिलेकाहीँ मात्रै वर्षमा?
त्यो केटा केटी बेलामा देखिन्थ्यो है, तर अहिले पछि हुँदै आएपछि त एकदम टाढा टाढा भएको छ सपना।
किन होला यस्तो? भाउजू आएपछि हो क्या?
साउन्ड स्लिप, आनन्द, त्यो
ए पुरै ब्लाइन्ड हुन्छ राति सुतेपछि, कोमा पुगे जस्तो फिल हुन्छ होला।
आनन्द। बिहान उठ्दाखेरि फेरि यस्तो निन्द्रा अलिकति डेन्जर के भने हाम्रो जस्तो देशमा कुन बेला भैँसेलो आउँछ थिच्छ चाहिँ थाहा हुँदैन
हो नि,
हो नि। एक निन्द्राको हिसाबले त एकदम राम्रो हो, तर हाम्रो देशको प्रकृति अनुसार चाहिँ नि अलिकति डेन्जर पनि हो।
पक्कै पनि। अब दाइ दसैँमा चाहिँ खानपानमा कतिको चुजी हुनुहुन्छ? यो चाहियो त्यो चाहियो हुन्छ नि, खानाको स्वादको चाहिँ कतिको मजा लिनुहुन्छ दसैँको टाइममा?
म खानाको असाध्यै शौकिन। म कुनै पनि ठाउँमा यदि कसैले बोलाएर नयाँ डिस कसैले खानिदियो भनेदेखि त्यसको रेसिपी सोधेर आएर घरमा बनाएर खाने मान्छे म।
बनाउनु पनि रुचाउनुहुन्छ, अघि एपिसोडमा पनि भन्नुभएको थियो दाइले।
मलाई मजा लाग्छ, किचनमा चल्न मजा लाग्छ मलाई। तर अहिले यो कस्तो भने यो कान्छी बुहारी आइसकेपछि यो छोरा र बुहारी के के भेराइटिज बनाउँछन् बनाउँछन्, मलाई त अहिले भान्सामा छिर्नै दिँदैनन्। त्यसैले उनीहरूले एभ्रिडे यो लकडाउनमा त तपाईँ चाहिँ मोटाउनु भयो, म चाहिँ जस्ता तस्तै भएँ। म किन थोरै थोरै खान्छु, जतिसुकै मिठो पनि यति हो खाने।
ए म चाहिँ धेरै खाने मानिस हो कि
त्यो मेरो बाजेले भन्नुहुन्थ्यो,
जस छोरा बुहारी भएपछि सुख पाउनु भएको छ।
धेरै खायो भने गाली गर्नुहुन्थ्यो, धेरै खानु हुँदैन, धेरै खाए मल, थोरै खाए बल रे। त्यसैले थोरै खायो भने बल हुन्छ।
ओके, अब दसैँ तिहार अब चाडपर्व नजिकै गर्दाखेरि जुवा तास खेल्ने होइन, पेय पदार्थहरू खाने, त्यस्तो चाहिँ तपाईँको सेड्युलमा छ कि छैन?
सबै छ, सबै छ भने जुवा तास पनि अब त्यस्तो ठुल्ठुलो खालमा होइन, हाम्रो ज्वाइँ बहिनी यिनीहरू बस्यो यहीँ कोठामा।
सबै छ रमाइलोको लागि। आजसम्म तास खेल्दा कति जित्नु भएको छ?
म प्रायः जित्दिनँ,
एभरेजमा हार्नुहुन्छ?
सधैँ हारेकै हुन्छु म प्रायः।
ए तपाईँको फ्यामिलीमा सबैजना तास खेल्न बस्नु भने कसले जित्नुहुन्छ बढी?
त्यति इन्ट्रेस्ट लाग्ने छोड्यो खेल्नु। म त जित्दै जित्दिनँ, अब खै अरू कहिले कसले कहिले कसले कहिले कसले त्यो जितिरहेको हुन्छ।
भाउजूले पनि खेल्नुहुन्छ?
खेल्दैन त्यसलाई, उसले त्यति आउँदैन, हेर्ने मात्रै।
हेर्नु मात्रै हुन्छ।
उसलाई कहिलेकाहीँ इन्ट्रेस्ट लाग्छ, खेलायो भनेदेखि अब हामी 2 मिनटमा गर्छ, उसलाई 15 मिनट लाग्छ त्यो हेर्ने तान्ने के त्यो।
ए मिलाउन रमाइलो रहेछ त। ओके, अब यो हुन्छ नि पेय पदार्थसँग शीतन खान कतिको इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँ?
म त्यसमा पनि कन्सियसै छु, किनभने स्न्याक्स भनेर धेरै खायो भनेदेखि त्यसले बडी वेट बढाउँछ एकदमै। स्न्याक्स ठिक्क गर्ने हो लिमिटमा।
लिमिटमा खानुहुन्छ। अनि पेय पदार्थ
पेय पदार्थ नि खाइन्छ।
कुन खाइन्छ त तपाईँलाई एकदमै मनपर्ने फ्लेभरको?
म चाहिँ
भोड्का, भोड्काको फ्यान हो तपाईँ?
भोड्कै खान्छु। पहिला चाहिँ म यो सुगर हुनुभन्दा अगाडि चाहिँ बियर खान्थेँ, अनि अब सुगर भएपछि अनि बियर सियर चाहिँ
कम गर्नुभयो।
त्यो आकल झुकल कहिलेकाहीँ अब लङ ड्राइभ जाँदाखेरि अब आफूले ड्राइभ गर्न परेन भनेदेखि चाहिँ नि दिउँसो पनि बियर बाटोमा बसमा खाँदै गाडीमा खाँदै त्यो कहिले मजा लाग्छ कि, हाम्रो त रिजर्भै हुन्छ नि, त्यो आफूले ड्राइभ गर्न परेन भने फ्री भयो नि।
बस्न नि खानुहुन्छ?
त्यस्तो बेलामा लङ जर्नीमा जाँदाखेरि हो, नत्र भने चाहिँ भोड्कै बेलुका चाहिँ।
भोड्कै खानुहुन्छ। बेलुका सुत्दाखेरि खाने बानी छ कि छैन भोड्का?
के त्यो बेलुकै त कुरा, बिहान त कसले खान्छ त?
एभ्रिडे एभ्रिडे मुड अनुसार खाइन्छ।
एभ्रिडे भने अब त्यस्तै हो,
ओके, अब यसपालिको दसैँको प्लानिङ चाहिँ के छ? फेरि सोधिहालेँ मैले, अन्त्यमा आएर अब फेरि यसमा टुङ्गाउनु पर्ने भयो।
अलमल्ल। यो कोरोनाले गर्दाखेरि अब पहिलो कुरो त टिका लाउने कहाँ जाने कहाँ नजाने, अहिलेको सिचुएसन त कोही आएको नि मान्छेले नमन पराउला कि है, अनि आफू गएको नि अरूले मन नपराउला कि, त्यो कस्तो कस्तो अन्यल छ कि, त्यसले गर्दा के गर्ने कसो गर्ने भन्ने नै अहिलेसम्म ऊ छैन।
अनमोल
अब हेरौँ त्यति बेलासम्म के हुन्छ, टाइम बाँकी छ।
टाइम अझै बाँकी छ। ओके, अब यस्तो टिकाको टाइममा होइन, कुनै अब यत्रो वर्ष बितिसक्यो विवाह बन्धनमा बाँधिनु भएको, छोराछोरी नाति नातिना पनि भइसक्यो होला होइन?
एउटा नाति छ,
एउटा नाति छ। ओके, हजुरबा भइसक्नु भएको छ अफिसियली।
भइसक्यो।
ओके, अनि अब ससुराली जाँदाखेरि फर्स्ट टाइम होइन टिका लगाएर दक्षिणा कति दिनुभएको थियो याद छ? फर्स्ट टाइम त याद गर्छन् भन्छ ज्वाइँले।
फर्स्ट ससुराली ए ईश्वरे
भाउजूलाई पनि सोध्नुपर्छ।
बिर्सेँ मैले त, 1000 दिए हो कि जस्तो लाग्छ,
1000 दिनुभएको थियो त्यो टाइममा त अलिक ठुलै थियो होला त्यो रकम पनि।
बिर्सेँ मैले, खै सुनेन, त्यो हजारै होला सायद।
ओके, 1000 भनेको केही वर्ष अगाडि होइन, 20-30 वर्ष, 30 वर्ष क्रस भइसक्यो।
मेरो 40 सालमा गरे हो।
त्यस्तै हाराहारीमा क्रसै भयो होला। ओके, 1000 पाउनु भएको थियो दक्षिणा, कतिको खुसी
जस्तो not sure है म, 1000 हो कि 500 हो कि, 500भन्दा कम छैन, 1000भन्दा बढी छैन ल
बढी छैन। ओके, 1000को हाराहारीमा भनौँ।
भनौँ। त्यो त एउटा अब सासू ससुराली भयो, फेरि त्यो अनि जेठी सासू यिनीहरूले दिए कति, त्यो त बेग्लै भयो।
ओके, अर्को छुट्टै कति कति।
त्यसले गर्दा
ओके, अब चाहिँ हामी यो चाडपर्व विशेष कुराकानीलाई यहीँ टुङ्ग्याउँदै हामी तपाईँको कलाकारिताको विषयमा पनि कुराकानी गर्छौँ। हुन त तपाईँ अब मुन्द्रेको कमेडी क्लबको एउटा सदस्य हुनुहुन्छ होइन, त्यसमा तपाईँको छुट्टै केमिस्ट्री छ। सो अब यति बेला चाहिँ अब दिपाश्री निरौला उहाँले चाहिँ अध्यक्षको रूपमा उहाँ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ छोडिसक्नु भएको छ र उहाँको ठाउँमा चाहिँ नायिका हाम्रो दिदी चाहिँ करिश्मा दिदी चाहिँ अनुबन्धित हुनुभएको छ भन्ने कुराहरू आइरहेको छ।
करिश्माजी,
खासमा के हो, तपाईँहरू बिचको केही मनमुटाव थियो कि के छ, भित्री कुराहरू केही थाहा पाउनु भएको छ, केही छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ?
अब पहिलो कुरो कलाकार भनेको कहीँ पनि स्थायी जागिर होइन, स्थायी होइन, आएपछि जानुपर्छ, माथि चढेपछि ओर्लिनुपर्छ, यो नेचर हो होइन। त्यसैले गर्दा सुरुको पहिलो दिनदेखिको मैले 16 भागसम्म मैले पनि गरेँ, कन्टिन्यू गरेँ 16 भागसम्म। अनि 16 भागपछि मैले भ्याइनँ, म सुटिङको क्रममा बाहिर बाहिर गएँ अनि छोडेँ होइन। त्यसपछि अब प्रोग्राम चलिरहेको छ राम्रो, अहिले नेपालमा सबभन्दा बढी चल्ने भ्युवर भएको प्रोग्रामै त्यही हो।
अब त दोस्रो एपिसोड भइसक्यो सिजन।
अब बिचमा यो कोरोनाले रोक्यो, रोकेपछि अब सिजन 2 सुरु भएको छ। मलाई विश्वास छ त्यसमा नि करिश्मा पनि त एउटा नेपालमा सबैले मन पराएको नायिका हो, राम्री नायिका हो होइन। प्रोग्राम एउटा हास्य प्रधान हो।
अब के के कमेन्टहरू पनि आइरहेछ होइन, अब दिपाश्री निरौला दिदी चाहिँ अलिकति घमण्डी हुनुहुन्थ्यो, ठिकै भयो राम्रै भयो गएर भन्ने यस्तो कमेन्टहरू आइरहेछ, उहाँहरूको लागि चाहिँ तपाईँको तर्फबाट के छ प्रतिक्रिया?
अब त्यो दर्शकहरूको सबैको एउटै प्रतिक्रिया हुँदैन। त्यो दिपाजीप्रति अहिले पनि आइरहेछ नेगेटिभ कमेन्टहरू मुन्द्रेको कमेडीमै पनि। त्यो जुन एकचोटि जुन राजेशजीको बारेमा उहाँले बोल्दाखेरि को यो ह्याङ हो यो होइन।
महानायक विषय।
अब मान्छे हो, गल्ती हुन्छ, त्यो गल्तीलाई सधैँ कोट्याइरहने पनि राम्रो हुँदैन होइन। गल्ती भने कसले गर्दैन, कमेन्ट गर्ने मान्छेले नै आफ्नो गल्ती गरिरहेको हुन्छ होइन। मैले पनि कति गल्ती गरिरहेको हुन्छु अब भन्ने त्यो एउटा भइसकेको गल्तीलाई लाइफ लङ कोट्याइरहनु त्यो राम्रो नि होइन। अब जुन उहाँलाई हटाइयो भन्ने कुरो यो चेन्ज भइरहन्छ। अब त्यसमा दिपाजी मात्रै होइन, अब अरूहरू पनि चेन्ज होला। मलाई जस्तो जितुले अब स्ट्याटसै लेखाएको छ, हामी कसरी गरौँ, नयाँ नयाँ को को लिएर आउँ भनेर उहाँले एउटा सजेसन पनि माग्नु भएको छ अडियन्ससँग होइन। त्यसले गर्दा अब को को छ के छ भित्री कुरो मैले पनि नभेटेको धेरै भयो।
म छैन, मलाई कुनै खबर आएको छैन, यति चाहिँ थाहा छ।
ए ओके, आउने जाने क्रम चाहिँ जारी भइरहन्छ यो क्षेत्रमा।
त्यो त्यही हो, किनभने यो कला लाइन भनेको पर्मानेन्ट लाइनै होइन, कहिले शिखरमा पुग्छ कहिले भुइँमा खस्छ होइन, कहिले इन हुन्छ कहिले आउट हुन्छ।
ओके, तपाईँ चाहिँ कतिको ह्याप्पी हुनुहुन्छ होइन? अब दिपाजीको ठाउँमा चाहिँ अब यता करिश्माजी आउँदै हुनुहुन्छ होइन, कतिको ह्याप्पी हुनुहुन्छ तपाईँ?
मैले त दिपा पनि कलाकार, करिश्माजी पनि कलाकार, जो आए पनि प्रोग्राम राम्रो हुनु पर्यो। मेन कुरो प्रोग्राम राम्रो भयो भनेदेखि जो आए पनि राम्रो हो। अब होइन प्रोग्राम फितलो भयो भनेदेखि जो आयो नि, किनभने यो भनेको टिम वर्क हो कि हिरो हुन्छु, एकजनाले हिरोइन हुन्छु, एकजनाले म राम्रो गर्छु भन्ने हुँदै हुँदैन। यो सबै टिम मिल्यो भनेदेखि, जस्तो मुन्द्रेको कमेडी क्लब खिच्दाखेरि 8वटा क्यामेरा युज गरे हुन्छ होइन, अब यो एउटा मात्रै क्यामेराले फोकस आउट गर्दैन त्यो प्रोग्राम खत्तम होइन।
हजुर,
अब लाइट बाल्नेले एउटा लाइट निभाइदियो भनेदेखि प्रोग्राम फिक्का हुन्छ होइन होइन।
के नपुग्या नपुग्या जस्तो हुन्छ।
त्यसले गर्दा यो टिमले गर्ने चिज हो, सबैले लाइटम्यानले लाइटको गर्नु पऱ्यो, क्यामेराम्यानले क्यामेराको गर्नु पऱ्यो होइन, टेक्निकल जस्तो ट्रली गुडाउनेले ट्रलीको काम गर्नु पऱ्यो, जनी जिप चलाउनेले उसले आफ्नो टाइमिङमा तान्ने गुडाउने, सबैको आफ्नो जिम्मेवारी हुन्छ। सबैले आफ्नो काम पर्फेक्ट गर्यो भनेदेखि राम्रो हुन्छ, एकजनाले मात्रै बिगाऱ्यो भने सबै बिग्रिन्छ।
जो आए पनि गए पनि काम चाहिँ राम्रो हुनु पऱ्यो,
त्यसैले जो आए पनि जो गए पनि काम राम्रो हुनु पऱ्यो, प्रोग्राम राम्रो हुनु पऱ्यो, टिम राम्रो हुनु पऱ्यो।
टिम बलियो बन्नु पऱ्यो। ओके, अब दिपाजीलाई चाहिँ तपाईँले एकदमै नजिकबाट निहाल्नु भएको छ नि त, सँगै काम पनि गरिसक्नु भएको छ। उहाँको विषयमा केही कुराहरू भन्नु पर्यो भने, उहाँको बारेमा केही भन्नु पर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
दिपालाई मैले अहिले नै धेरै वर्ष अगाडिदेखि चिन्छु। मलाई जहाँसम्म लाग्छ यदि कुनै अन्यथा होइन भनेदेखि सायद हास्य व्यङ्ग्य कमिकमा खेलाउने पहिलो व्यक्ति म होला उहाँलाई।
ए हजुर,
एउटा गाई जात्रामा बैरो कानुन भन्ने एउटा प्रोग्राम गरेका थिएँ, त्यसमा मैले दिपाजीलाई साथमा लिएर प्रोग्राम गरेको थिएँ। मलाई जहाँसम्म लाग्छ दिपाजीलाई उहाँ पहिला डान्सहरू गर्नुहुन्थ्यो होइन, तर हास्य व्यङ्ग्यमा इन्भल्भ गरेर मैले हो जस्तो लाग्छ है मलाई।
पहिलोचोटि। हजुर,
अब त्योभन्दा अगाडि कसैले गरे भए फेरि त्यो घमण्ड गरे होइन, मैले मलाई मनमा लागेको कुरो मात्रै भने हो भने ऊ एउटा सफा मन सफा छ, त्यो मान्छेको मन सफा छ, सक्दो जसलाई पनि सहयोग गरौँ, हेल्प गरौँ, त्यो नेचरको सबैले आफ्नो हातमा लिन जान्ने, फेरि त्यो खुबी छ, एकदमै खुबी छ। कसलाई कुन बेला कसरी हात लिने, कसरी के गर्ने, कमान्ड गर्ने सबै गुण छ। त्यो एउटा के दशा लाग्यो, त्यो बोल्दै नबोल्या भए पनि हुने शब्दले त्यो एउटा शब्दले यो रडाको मच्या हो होइन। त्यसैले यसलाई ठुलो अब जे भन्नु भनिहाल्नुभयो, राजेशजीले नि उहाँलाई माफ गरिदिनुहोस् भनिसक्नुभयो होइन, दिपाले माफी पनि मागिसकेको छ। अब त्यसलाई फेरि कोट्याइरहे
त्यो टाइममा चाहिँ तपाईँलाई कस्तो लागेको थियो? आफैसँगै काम गरेको मान्छे होइन, बहिनी अब के सोच्नु भएको छ होइन तपाईँले चाहिँ अफिसियली अब सँगै काम गरेको मान्छेको ट्रोलहरू बन्दा, नराम्रो कमेन्टहरू आउँदा तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँ आफ्नो ठाउँबाट कसरी जज गर्दै हुनुहुन्थ्यो?
खिन्न लाग्यो होइन। पहिलोचोटि त मैले त्यो टिभीमा प्रोग्राम हेरि नै रहेको थिएँ, मैले हेरिराख्दा म पनि ला के भने होला, सिरिङ्ग भएको थियो मलाई पनि, ओहो के भने होला, किनभने अब दिपाश्रीले त्यस्तो भन्नुहुन्छ भन्ने मैले कल्पना पनि थिएन।
अब के हुने हो?
किनभने दिपाश्रीले बोल्नुभन्दा 1.5 वर्ष अगाडि राजेश हमालजीको को बन्छ करोडपतिमा गए बेलामा मैले राजेश त्यो एपिसोड 34 जस्तो लाग्छ मलाई, तपाईँले नि हेर्नुहोस्, को बन्छ करोडपतिको एपिसोड 34 मा होला, मैले राजेशजीसँग पर्मिसन मागेँ, राजेशजी यदि तपाईँ मलाई पर्मिसन दिनुहुन्छ भनेदेखि मलाई तपाईँको बारेमा केही बोल्नु छ, दिनुहुन्छ? बोल्नु न राजारामजी भन्नुभयो। मैले भने हेर्नुहोस् राजेशजी, तपाईँले मलाई पैसा दिएर राजारामजी यति भन्दैन भने पनि होइन, मलाई कोही अरू हिरो हिरोइन कोही रिसाउँछन् भनेर त्यो डर पनि होइन, तर जे छ मेरो मनमा लागेको सत्य तथ्य कुरा म भन्छु। नेपाली फिल्म इन्डस्ट्रीमा स्टारडमको सुरुवात गर्ने हिरो तपाईँ भनेर भनेको थिएँ 1.5 वर्ष अगाडि है, ठ्याक्कै भनेको थिएँ।
भन्न खोज्नु भएको
1.5 वर्षपछि दिपाजीको त्यो आउँदाखेरि क्ल्यास भयो कि मेरो कुरासँग पनि, आमै के भने होला जस्तो लागेको थियो, तर अब त्यो सिद्धियो।
अब नर्मल भइसक्यो अब त्यो कुरा
त्यो नर्मल गर्न नि पर्छ कि सधैँ एउटै चिजको पछि लागेर हुँदैन।
पक्कै पनि। अब दाइको केही समय अगाडि एउटा टेलिसिरियल आएको थियो, सायद टेलिसिरियलै हुनुपर्छ होइन, एउटा भाग चाहिँ मैले पनि हेरेको थिएँ, आमा बुवा बामा बामा टाइटलको एउटा सिरियल जस्तो थियो।
बामा बा
त्यसले नि निकै सन्देशमूलक एउटा छाप छोडेको छ होइन। मलाई जहाँसम्म लाग्छ भोलिका दिनहरूमा हाम्रो नयाँ जेनेरेसनले चाहिँ बुझ्नेछ त्यो कुरालाई, यदि मजाले निहालेर हेर्नुभयो भने। सायद तपाईँले चाहिँ अब दिन खोज्नुभएको के हो होइन, मैले चाहिँ के तरिकाले लिएँ, अब त्यो मेरो ठाउँमा छ, तपाईँले चाहिँ दिन खोज्नुभएको चाहिँ के हो?
यो कस्तो संजोग पर्यो भनेदेखि मैले त्यो सिरियल त नभनौँ, एक भागको हो, 20 मिनटको छ, त्यो बनाएँ। त्यो बनाएको 2 महिना जतिपछि इन्डियासँग खटरपटर सुरु भयो नेपालको
लिपुलेक विषयमा
है। मैले त्यो हुनुभन्दा अगाडि नै 1.5-2 महिना अगाडि त्यो टेलिफिल्म बनाएर युट्युबमा राखिसकेको थिएँ। तर 1.5-2 महिनापछि मैले त्यहाँ जे जे भनेको थिएँ आखिर त्यो चिज पुरै मिल्यो होइन।
मिल्दोजुल्दो भयो। भविष्यवाणी गर्नुहुन्छ क्या तपाईँ घरिघरि?
त्यसरी होइन, कहिलेकाहीँ त्यो आत्मामा लागेको चिज निस्किँदाखेरि मिल्छ।
मिल्दो रहेछ।
कहिलेकाहीँ तपाईँले कसैलाई मुखले होइन आत्माबाट श्राप आयो भने त्यो मान्छेलाई लाग्छ। कहिलेकाहीँ त्यसरी देशको लागि बोले चाहिँ मिल्यो। त्यो चिज कस्तो भनेदेखि हामीले इन्डिया भनेर इन्डियामा उसलाई गाली मात्र गरेर नि हुँदैन। पहिला हामी आफू कहाँ छौँ त, हामी कहाँ छौँ त्यो पनि आफूलाई नै जज गर्नु पऱ्यो कि। हामीले आफूले आफूलाई पनि जज गर्नुपर्छ। त्यही विषयमा बनाएको हो। जस्तो त्यसमा मैले के भनेको छु भने
विषयवस्तु चाहिँ राष्ट्रसँग सम्बन्धित छ।
राष्ट्रसँग जस्तो अब हाम्रो देशमा अब कहिलेकाहीँ विभिन्न जात जातिको आवाज उठ्छ, हामी यो जातमा गर्व गर्छौँ, हामी यो धर्ममा गर्व गर्छौँ भन्ने त्यो आवाज आउँछ नि। विभिन्न जात जाति विभिन्न क्षेत्रबाट त्यसरी बेला बेला आइरहन्छ। अनि मैले त्यसमा के भनेको छु भने खै त हाम्रो देश त विभिन्न जात जाति धर्म संस्कृति सङ्गीत मिलेर बनेको देश, तर कहीँ पनि कुनै पनि पार्टी होस्, कुनै पनि फङ्सन होस्, बिहा होस्, पास्नी होस्, व्रतबन्ध होस्, जेसुकै होस्, हाम्रो देशमा डिजेको चलन छ। तर त्यो डिजेमा आफ्नो मातृभाषाको गीतमा हामी नाच्दैनौँ, हिन्दीमै नाच्छौँ।
भोजपुरी गाना।
भोजपुरी भए त हाम्रो नेपालको नि छ, मैथिली छ नेपालको, हिन्दीमा नाच्छौँ, मस्तले नाच्छौँ होइन। अनि अब अहिले तपाईँले हामीले देखिरहेछौँ एउटा फेसनै छ टिकटकको। टिकटकमा कतिपय कलाकारले नै हिन्दीमा टिकटक बनाएर आउँछ। त्यो देख्दा मलाई असह्य भएर आउँछ कि हाम्रै देशमा यति राम्रो राम्रो गीत सङ्गीत छ, हाम्रो देशको गीत सङ्गीत भनेको कुनै अन्तर्राष्ट्रिय क्षेत्रको गीत सङ्गीतभन्दा कम छैन, त्यति राम्रो राम्रो छ, तर हिन्दीमा टिकटक बनाएर आउँछौँ होइन। अब अहिलेका बच्चाहरू हिन्दी कार्टुन हेरेर नेपाली बोल्न छोडिसके कति बच्चाहरूले है। भने यस्ता चिजमा हामी भाषा छ, धर्म छ, ऊ छ भनेर गर्व गर्ने, व्यवहारमा चाहिँ उतापट्टि लपसार परिदिने
राष्ट्रियता छ भन्ने तर राष्ट्रियता चाहिँ नदेखाउने, नझल्काउने।
छैन, त्यो गर्ने बेला व्यवहारमा छैन क्या। यही चिज अब सबैको आँखा खुलोस् भन्ने हिसाबले मैले त्यसरी बनाएको हो। अब यसलाई चाहिँ धेरै इन्टेलेक्चुअल व्यक्तिहरूले एकदमै मन पराउनु भयो, मलाई धेरैको फोन आयो, यो तपाईँको यो विषयवस्तु पछिको जेनेरेसनलाई कोर्स बुक हुन्छ भनेर पनि फोन गर्नुभयो। यो सानो प्रयास हो, तर त्यति मैले पब्लिसिटी गर्न जानिनँ कि मैले पहिलोचोटि गरेको त्यस्तो भएको हो।
ओके, कोही अब हेर्न इच्छुक हुनुहुन्छ भने कहाँबाट कसरी हेर्ने भन्ने एउटा प्रश्न चिन्ह उठेको हुनसक्छ। सो कहाँ गएर हेर्ने तपाईँको त्यो टेलिसिरियल?
अब तपाईँको टिभीमा क्रोमकास्ट राख्नु भएको छ भने त मोबाइलबाट टिभीमै हेर्न नि मिल्यो, मोबाइलमा हेर्न नि मिल्यो। अब शीर्षक BAMA बामा, युट्युबमा गएर BAMA बामा BAMA त्यो युट्युबमा गएर त्यो बामा सर्च गर्ने बित्तिकै त्यो मेरो रातो सल लगाएको फोटो आउँछ।
बामा सर्च गर्नु भने खोजी आउँछ। सल मात्रै लाउनु भएको छैन उहाँले, अलिकति एक्स्ट्रा लुक्समा हुनुहुन्छ होइन।
त्यही त,
अलिकति आश्चर्य पनि लागेको कुरा के थियो भनेदेखि चाहिँ अब हुन्छ नि, गर्भवती भनेको केटी हुन्छन् होइन, छोरी मान्छेले बोक्छन् होइन, पेट बोक्छन् भन्छन् नि होइन।
त्यो कथा नभन्नुहोस्, कथा नभन्नुहोस्।
तर तपाईँ त्यहाँ एउटा गर्भवती महिला हुनुपर्ने तर गर्भवती पुरुष भएर चाहिँ प्रस्तुत हुनुभएको छ। त्यसको लागि हेर्नको लागि चाहिँ तपाईँले हेर्नै पर्ने हुन्छ।
त्यही हो, हेरिदिनुहोस् यो, किनभने मैले सधैँ अरूले बनाएकोमा मात्रै खेलेँ, यो जिन्दगीमा पहिलोचोटि आफूले बनाएको, मैले जानिनँ त्यो कसरी प्रचार गर्ने, के गर्ने, कहाँ गएर भन्ने, कसलाई भन्ने।
बामा बा पनि आउँछ।
म त युट्युबमा राखेपछि ऊ होला भनेको, अब फेरि च्यानलमा नै भर पर्दो रहेछ। त्यसले गर्दाखेरि अब मैले आज यो पपुलर च्यानल क्यानाडा नेपालमा पनि भनेको छु, यसबाट पनि तपाईँहरूले हेरिदिनुहोस्। अरू त मलाई केही हो र त्यो होइन।
ओके दाइ, तपाईँलाई धेरै धेरै बधाई छ होइन। अब त्यो टेलिसिरियल हेरेपछि चाहिँ मैले तपाईँलाई आज फर्स्ट टाइम भेट्दैछु होइन। बा पनि आफै बन्नुभएको छ, आमा पनि आफै बन्नुभएको छ। अलिकति भनिदिनुहोस् न एक शब्दमा, बा र आमा दुवै एकैचोटि बन्दाको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
एउटा बा र आमा एउटै हुँदाखेरि एउटा गजबको अनुभूति हुँदो रहेछ होइन। त्यसमा अन्त एउटा डायलग मैले त्यो सुटिङ गर्नै छुट्याएको छु, त्यो गर्दै गर्दै जम्प सर्ट लिँदै गर्दाखेरि एउटा डायलग ट्र्याक्क छुटेछ। एउटा मैले अहिले किनभने 20 मिनटको कुरो छ, अहिले भनिदिउँ भने त हेर्ने मजा आउँदैन, यसलाई सस्पेन्सै राखेर 20 मिनट टाइम दिएर तपाईँहरू हेरिदिनुहोस् अनि यसको फिडब्याक
के कस्तो लाग्छ कमेन्ट गरिदिनु।
त्यो कमेन्ट गरिदिनुहोस्, के रहेछ कस्तो रहेछ।
ओके दाइ, लामै कुराकानी भयो आज हाम्रो। So thank you so much भन्न चाहन्छु, हामीलाई व्यस्त समय दिनुभएको छ अनि आउँदै गरेको बडा दसैँको एकदम धेरै शुभकामना यहाँ लगायत यहाँका परिवार सम्पूर्णलाई।
धन्यवाद पूजाजी। भाइको नाम के अरे?
विकास बखुन्ची।
विकास बखुन्ची। विकास बखुन्ची जसले क्यामेरा चलाइरहनु भएको छ लगायत क्यानाडा नेपालको सम्पूर्ण युनिटलाई अनि त्यसै गरी यो क्यानाडा नेपाल हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो विक्रम सम्वत 2077 सालको विजयादशमी अनि त्यसै गरी नेवारी सम्वत नुदया भिन्तुना, शुभ दीपावली, शुभ छठ सबैको कामना गर्छु। नमस्कार।